महाविनाशकारी भूकम्पमा ज्यान गुमाएकाहरूको श्रद्धाञ्जली अर्पण गर्न भन्दै स्टेस फाउन्डेसन नेपालले दिपज्योती माध्यमिक विद्यालय परिसरमा स्मृति सभाको आयोजना गरेको हो। लामा गुरुहरूको सहभागितामा धार्मिक मान्यता अनुसार मैनबत्ती बालेर प्रार्थना गरिएको थियो। भूकम्पमा ज्यान गुमाएकाहरूको आत्माको चिरशान्तिका साथै मुलुकमा पुनः यस्तो विपत्ति नदोहोरियोस् भन्ने कामनाका साथ कार्यक्रममा सहभागी भएको सर्वसाधारणहरूको भनाइ छ।
मृत्यु हुनुभएको आत्म शान्तिको लागि, आत्माको चिर शान्तिको लागि।
जे हुनुभयो पहिला, अब चाहिँ यस्तो दिन नआओस्, यस्तो कालो दिन नआओस्।
जति पनि बचेको मान्छेहरू छ अब निरन्तरमा हामीलाई एउटा रक्षा गरोस् भन्ने हाम्रो कामनाको साथ अब शुभ शान्ति आएको चिरको कामना गरिरहेको।
स्मृति सभामा सरकारका तर्फबाट मन्त्री, पूर्व गृहमन्त्री बुद्धिमान तामाङ, बौद्धमार्गीका लामा गुरुहरू लगायत तामाङ समुदायका नागरिकहरूले मैनबत्ती बालेर ज्यान गुमाएकाहरूको स्मरण गरेका थिए। यसैगरी होटल व्यवसायी सङ्घले पनि गङ्गबु चोकमा वार्षिक स्मृति सभाको आयोजना गरेको छ। सरकारका तर्फबाट गृहमन्त्री शक्तिबहादुर बस्ने सहभागी भएको सभामा व्यवसायीहरूले पुनर्निर्माणको महाअभियानसँगै आफूहरूलाई पनि सरकारले हेरिदिनु पर्ने आवाज उठाएका छन्।
अगाडि रहेका फोटोहरू तहस भएको छ, क्षतिको विवरण छैन।
गङ्गबु क्षेत्रमा भूकम्पले धेरै घरहरू तहस नहस पारेको र 200 भन्दा बढी मानिसहरूको ज्यान गएको होटल व्यवसायी सङ्घले जनाएको छ।